सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको सातौं श्रृंखलामा छौँ आज हामी। र विशेष गरेर आजको यस कार्यक्रम सातौं श्रृंखलामा मुख्य आकर्षणको केन्द्र आजका यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ, जसलाई हामी अब स्वागत गर्दैछौँ। र यो सातौं श्रृंखलामा आफ्नो आतिथ्यता ग्रहण गरिदिनुको लागि, विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको निमित्त म यति बेला बागमती प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री माननीय श्री शैलेन्द्र मान बज्राचार्यज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई बेजोड तालीले, जोरदार तालीले हामी स्वागत गर्न चाहन्छौँ। We want to grand welcome all of you. सबैजनालाई धेरै धेरै स्वागत छ। र अब हामी प्रस्तुतितर्फ जोडिन चाहन्छौँ। षोडश लास्य, उपत्यका खण्डबाट षोडश लास्य तपाईँहरूको माझमा आउँदैछ। विशेष गरेर षोडश लास्य नेपाल मण्डलको वज्रयान पूजाहरूमा विशेष गरेर वज्राचार्यहरूद्वारा गरिने 16 प्रकारको एउटा मुद्रा हो र विशेष गरेर यो नृत्यसहित पनि गरिने चलन छ। अबको क्रममा स्वीकार्नुहोस्, जोरदार तालीले हामी तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ षोडश लास्य उपत्यका खण्डबाट। धन्यवाद।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ॐ गुरु बुद्धो, गुरु धर्मो, गुरु संघ तथैव च। गुरु वज्रधर श्रीमान् तस्मै श्री गुरवे नमः। गुरवे नमः। गुरवे नमः। ॐ वज्रवीणे हुँ, वज्रवंशे त्रां, वज्रमृदङ्गे वज्रमुर्जे वज्रलास्ये हुँ, वज्रमाले त्रां, वज्रगीते वज्रनृत्ये वज्रपुष्पे हुँ, वज्रभूपे त्रां।
वज्रावलोकिते गन्धवज्रे वज्रादर्शने हुँ, रसवज्रे त्रां।
स्पर्शवज्रे ह्रीं धर्मधातु गर्भे।
वज्रसत्त्व समयमनुपादाय वज्रसत्त्वपेनो प्रतिष्ठो दृढो मे भव सुतोष्यो मे भव सुपोष्यो मे भव अनुरक्तो मे भव सर्वसिद्धि मे प्रयच्छ सर्वकर्मसु च मे चित्तं श्रियं कुरु हुं हा। ओ भगवन् सर्वतथागत वज्र मा मे मुञ्च वज्री भव महासमयसत्त्वो।
सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको क्रममा हामी एकपटक पूर्व, पश्चिम र उत्तर दक्षिणका भेगहरूमा पुग्छौँ। अबको लोकधुन सांस्कृतिक संस्थानका कलाकारहरूको तर्फबाट हामी मौलिक मौलिक लोकधुनमा बडो मजाले आनन्दले झुम्ने गरौँ। हामी एकपटक मङ्गलधुन, सेब्रु, देउडा, मारुनी, कौरा, बसन्त, मैथली, थारू र टप्पा हुँदै हामी नेपालका हरेक भागमा एकपटक आफ्नो मनलाई पुर्याइदिउँ न त। र एकपटक फेरि पनि तालीले स्वागत गरौँ लोकधुनको लागि।
ढिला नगरिकन जोड्न चाहन्छौँ। पञ्चे बाजा, विशेष गरेर पञ्चे बाजा तपाईँ हामीले धेरै नै पञ्चे बाजासँग तपाईँ हामी नजिक छौँ। पाँचवटा बाजाको समूह जसमा दमहा, झ्याली, ट्याम्को, ढोलकी र सहनाई पर्दछ। शुभ साइतमा व्रतबन्ध, विवाह, पूजा लगायतका चाहिँ शुभ साइतहरूमा चाहिँ बजाइने यो आफैमा संस्कृति, आफ्नै संस्कृति बोकेको पञ्चे बाजा अब हजुरहरूको माझमा एकपटक हामी फेरि पनि जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
नमस्कार सबैजनालाई। यो पञ्चबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको तर्फबाट हामी केही जमर्को गरिरहेका छौँ। सकेसम्म हामी सातै प्रदेशका पञ्चबाजाका धुनहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका थियौँ, तर अहिले केही प्रदेशका केही भेगका केही धुन मात्रै प्रस्तुत गर्दैछौँ। र सबैभन्दा पहिला पूर्वेली लोकधुन।
त्यसपछि हामी 3 नम्बर प्रदेशतिर जाँदैछौँ र हामी काठे भाका जाँदैछौँ। 3 नम्बर प्रदेशमा कुनै कुनै भेगमा भेगै अनुसार फरक फरक हुने गर्छ पञ्चेबाजाको धुन। हामी केही मात्रै समेटेका छौँ र काठे भाका। त्यसै गरेर हामी 4 नम्बर प्रदेशतिर जाँदैछौँ। 4 नम्बर प्रदेशको जस्तो गुल्मी बागलुङ पर्वत हुँदै अब यता गोर्खा लमजुङतिर समेट्ने गरेर एउटा धुन गर्दैछौँ र त्यसमा लौलो उतारो।
एकपल्ट फेरि हामी जोरदार ताली बजाइदिन्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। र अब हामी अर्को प्रस्तुतितर्फ तपाईँहरूको माझमा जोड्न चाहन्छौँ। अबको क्रममा लठहवा नाच, हामी थारू समुदायको प्रतिनिधित्व गर्दै विशेष गरेर हातमा एक एकवटा लट्ठी लिएर चाहिँ बडो मजाले ऊर्जाशील तरिकाले चाहिँ नाचिने नृत्य थारू समुदायमा अत्यन्तै अझ यो प्रचलित नाच हो। एकपल्ट फेरि पनि हामी जोरदार तालीले स्वागत गर्छौँ लठहवा नाचको लागि। Thank you.
फेरि सबै दर्शक महानुभावहरूले आफ्नो लागि आफै ताली बजाइदिनुहोस्। तपाईँहरूको महत्त्वपूर्ण समय जो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको लागि जो उपस्थिति हजुरहरूको, यसको लागि पनि हामी धेरै कृतज्ञ छौँ। र अबको प्रस्तुति बागमती प्रदेशबाट, बागमती प्रदेशलाई प्रतिनिधित्व गर्ने धाबाजा। धाबाजा भनेपछि सम्भवतः हजुरहरूलाई विशेष गरेर विभिन्न बौद्ध स्थलमा परिक्रमा गर्दा बजाइने बाजा हो यो। विशेष गरेर कीर्तिपुरको सात गाउँको चाहिँ धुन पनि यहाँनिर उहाँहरूले बजाउँदै हुनुहुन्छ। र अब हामी बोल्नुभन्दा पनि प्रस्तुतितर्फ जोड्न चाहन्छौँ। अबको क्रममा बागमती प्रदेशको प्रतिनिधित्व धाबाजा, एकपल्ट फेरि हामी जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब अर्को प्रस्तुतितर्फ हामी जोडिन चाहन्छौँ। र अबको प्रस्तुति सेलो, सेलोको लागि विशेष गरेर सेलो तामाङ समुदायमा प्रचलित नाच पनि हो। दोलखा, काभ्रे, सिन्धुपाल्चोक जिल्लाहरूमा प्रचलित छ। अबको क्रममा सेलोको लागि एकपटक हामी फेरि जोरदार ताली बजाउँछौँ प्लिज। Thank you.
सांस्कृतिक कार्यक्रम माटोको गीतको दोस्रो संस्करण नेपाली संस्कृतिको यो सातौं श्रृङ्खलामा छौँ आज हामी र विशेष गरेर आजको यस हाम्रा कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु, आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व बागमती प्रदेशका संस्कृति पर्यटन मन्त्री माननीय श्री शैलेन्द्र मान बज्राचार्यज्यूलाई चाहिँ म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया एकपटक जोरदार तालीले मानिसज्यूलाई स्वागत गरिदिनु होला। Thank you.
धन्यवाद उद्घोषक मित्र। यो भूमिमा अमूल्य मानव जन्म पाउनुभएका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण उहाँलाई म नमन गर्न चाहन्छु। आजको कार्यक्रममा विशेष अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभयो, म धेरै आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो यो नेपालको इतिहास चाहिँ नेपालको मात्र होइन, विश्वको पनि जसले जित्छ उसले इतिहास लेख्ने हो र चाहिँ हाम्रो नेपालको इतिहास पनि त्यही क्रममा चाहिँ इतिहास मेटिएको देश हो। यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ। हामीले चाहिँ यो अध्ययन पनि गर्नु जरुरी छ। जे कुरा हामीले देखिरहेछौँ त्यो कुराहरू चाहिँ नि धेरै कुराहरू त्यसमा चाहिँ नि अध्ययन गर्नुपर्ने जरुरी चाहिँ छ त्यसमा। अनि जुन अघि अरनिकै सन्दर्भमा चाहिँ अरनिको किन चाहिँ नि महाचिङ गएर चाहिँ नि त्यहाँ रोजगारी गर्न जानु पर्यो त, त्यहाँ जानु पर्यो भन्ने विषय पनि अलिकति महत्त्वपूर्ण विषय चाहिँ छ। अहिले हाम्रो युवाहरू विदेश पलायन भए जस्तै हो कि भन्ने पनि कुरा चाहिँ हामीले चाहिँ लाग्न सक्छ। यो हाम्रो चाहिँ नि 12औं शताब्दीमा 1193मा चाहिँ नि यो कला कौशलको चाहिँ प्रशिक्षण भनौँ, त्यो चाहिँ नालन्दा विश्वविद्यालय भारतको, त्यहाँबाट चाहिँ नि यो इतिहास चाहिँ अलिकति यो 5औं शताब्दीदेखि यो 12औं शताब्दीको अलिकति अध्ययन गऱ्यो भने नेपालको इतिहास पनि वास्तविक इतिहास चाहिँ अलिकति बुझ्न चाहिँ सजिलो चाहिँ हुन्छ त्यसमा। त्यो बख्तियार खिलजीले चाहिँ नि 1193तिर चाहिँ नि जुन नालन्दा आक्रमण भइसकेपछि त्यो नालन्दा चाहिँ नि एउटा चाहिँ नि तपाईँको चाहिँ बुद्धिज्म सम्बन्धीको चाहिँ नि ठुलो अध्ययन गर्ने ठाउँ हो। त्यहाँ दसौँ हजार विद्यार्थीहरू चाहिँ नि विभिन्न देशबाट आएर पढ्ने ठाउँ थियो। त्यो युनिभर्सिटी, ठुलो युनिभर्सिटी त्यो समयको थियो। र चाहिँ त्यहाँ जुन आक्रमण भइसकेपछि चाहिँ तपाईँको चाहिँ नि यहाँ सबै चाहिँ त्यसको चाहिँ कलाकारहरू, बौद्ध विद्वानहरू थुप्रो ठाउँमा चाहिँ नि उहाँहरू चाहिँ नि छरप्रस्त गरेर चाहिँ नि भाग्नु परेको स्थिति र त्यहाँ मारिएको स्थिति पनि थियो। अनि यो 12औं शताब्दी इस्वी सम्वत 1203तिर चाहिँ नि यहाँ यो हाम्रो आर्यदेव मल्ल भन्ने 1201मा चाहिँ यहाँ शासन चाहिँ मल्ल राजाको शासन चाहिँ तपाईँले इतिहास हेर्नु भने सुरु 1201मा भयो। अनि यो 1201देखि यो जुन हामीले चाहिँ बुद्ध जन्मेको देश भनेर हामीले जुन गर्व गर्छौँ होइन, बुद्ध जन्मेको देश भनेर गर्व चाहिँ गर्छौँ, तर यथार्थ बुझ्दाखेरि चाहिँ अलिकति हामी त्यसमा चाहिँ नि अलिकति ब्याक हुन्छौँ कि जस्तो चाहिँ मलाई कहिलेकाहीँ लाग्छ मेरो चाहिँ नि साथीभाइहरूसँग र मेरो कलिगसँग कुरा गर्दाखेरि चाहिँ नि। अनि त्यो चाहिँ नि जुन चाहिँ त्यहाँ आक्रमण भइसकेपछि त्यहाँको माइग्रेसन चाहिँ नि नेपालमा पनि बुद्ध शिक्षाको चाहिँ अध्ययन हुन्थ्यो। टिबेटबाट आएर यहाँ नेपालमा चाहिँ नि त्यो किसिमको चाहिँ लिङ्क थियो। अनि त्यहाँ चाहिँ नि जुन किसिमले चाहिँ त्यहाँ बौद्ध विहारहरू चाहिँ अनि ऱ्यापिडली बन्न थाल्यो, किनभने त्यहाँको कलाकारहरू त्यहाँ सिकेकाहरू सबै यता चाहिँ नि नेपालका उपत्यकाभित्र चाहिँ नि आउन थालिसकेपछि विहारहरू, बौद्ध विहारहरू अलरेडी थियो। त्यो कला कौशलले भरिएका बौद्ध विहारहरू, बुद्ध मूर्तिहरू त्यसरी नै थिए। तर त्यसमा चाहिँ एडिसनल त्यो सर्टेन चाहिँ 50 इयर्सभित्र चाहिँ नि धेरै बनेको चाहिँ देखिन्छ, थपेको विहारहरू होइन। अनि त्यो इतिहासमा पनि यही नै छ। अनि त्यो चाहिँ तपाईँको चाहिँ नि जुन काल थियो त्यो 1245मा चाहिँ अरनिको जन्म चाहिँ 1245 सन् इस्वी सन् 1245मा चाहिँ नि भाग भएको हो उहाँको। अनि चाहिँ नि झन्डै उहाँ 65 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ नि बित्नुभयो। अनि त्यो काल चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि कारिगरहरूको एकदमै चाहिँ नि यो झन्डै 1100 चान्चुनभन्दा बढी यो बौद्ध विहारहरू अहिले 400 चान्चुन बौद्ध विहारहरूमा सीमित छन् त्यो चाहिँ। अनि 1100 चान्चुन बौद्ध विहारहरू थियो त्यो बेला चाहिँ, त्यो नामसहितै थियो त्यो बेला पनि थियो। अनि त्यो जुन चाहिँ नि त्यो अरनिको चाहिँ नि साल चाहिँ त्यो बौद्ध विहारहरू बुद्धको मूर्ति जसरी चाहिँ नि बुद्धिज्मको चाहिँ नि भारतमा चाहिँ नि त्यहाँ त्यसरी चाहिँ आक्रमण भइसकेपछि त्यसको सँगसँगै नेपाल भारतसँग नेपाल पनि त्यसरी नै असर पर्ने, राजनीतिक असर पर्ने स्वाभाविकै भयो। अनि त्यो इतिहास हेर्दै जाँदाखेरि त्यो पनि बुझ्न सकिन्छ क्या, एउटा जुन कलाकारहरू चाहिँ नि यहाँबाट चाहिँ नि उहाँ लगायत थुप्रो त्यसरी विस्थापित भएको अवस्था त्यो समयकाल हेऱ्यो भने त्यसरी पनि बुझ्न सकिन्छ। अनि त्यो लगतै फेरि चाहिँ जयश्री मल्लको चाहिँ राज्यकालमा फेरि वर्णशास्त्र अनुसारको चाहिँ जुन राज्य व्यवस्था भएपछि तपाईँको चाहिँ नि त्यसपछि इतिहास चाहिँ नि अनि मेटिँदै जान थाल्यो।
आज तपाईँको चाहिँ नि यो बाजा गाजाहरू कसले बनायो त, यो गीत सङ्गीतहरू कसले बनायो त, हैन, कसले बनायो त यो, खोइ त उहाँहरू भन्ने कुरा चाहिँ प्रश्न चाहिँ नि चिन्ह हुन्छ। त्यसकारण चाहिँ हामी ठुलो जात र सानो जातको विभेदमा चाहिँ नि बस्नु चाहिँ नि आवश्यक चाहिँ छैन। यो अध्ययन गर्नुपर्छ र मानसिकता पनि हामीले त्यो किसिमले चाहिँ नि ल्याउनु हुन्न, किनभने हरेक क्षेत्रमा हरेक वैज्ञानिकहरू चाहिँ नि हुनुहुन्छ, हरेक उहाँहरू सबै बुद्ध हुन्छन्। हाम्रो वज्रयानमा बुद्ध कति छन् भनेर सोच्दाखेरि समुद्रभित्रमा जति बालुवा छन् त्योभन्दा बढी बुद्ध छन् भन्छन्। त्यसकारण चाहिँ हामी त्यसरी चाहिँ नि आएको चाहिँ नि समुदायहरू यहाँ चाहिँ नि यहाँ जनजाति भूमिपुत्र यो भूमिबाट चाहिँ नि तपाईँको त्यो इतिहास मेटिएको अवस्था हो यो। र यसलाई चाहिँ नि मैले चाहिँ नि कुन सन्दर्भसँग जोड्नु खोजेको भन्दाखेरि चाहिँ हामी त्यो कुरा गर्दै गर्दाखेरि इतिहास चाहिँ नि पनि हेर्नुपर्छ, हामीले बुझ्नुपर्छ भन्ने पाटोको मैले राखेको हो। अनि यो संस्कृति पर्यटन मन्त्री म अहिले जुन बजेटको क्रममा चाहिँ नि छु, मलाई सबभन्दा बढी आउने चाहिँ नि योजनाहरू के त भन्दाखेरि मन्दिर बनाउने, गुम्बा बनाउने, बौद्ध विहारहरू, मूर्ति बनाउने यस्तोहरू आउँछन् कि मलाई। तर अब यो चाहिँ अर्मिकोसँग चाहिँ नि जोडिन्छ। किन जोडिन्छ भन्दाखेरि अर्मिकोले चाहिँ नि बेजिङमा चाहिँ नि उहाँले जुन इस्ट्याब्लिस गरेको हो त्यो त सम्पदा बन्यो, हैन। यहाँ हाम्रो परापूर्वकालमा चाहिँ नि जुन बनाउनु भएका चाहिँ हाम्रा अग्रज व्यक्तित्वहरू हुन्, उहाँको कारणले गर्दाखेरि आज चाहिँ मठ मन्दिरहरू यो चाहिँ नि झन्डै विश्व सम्पदामा चाहिँ 7वटा विश्व सम्पदा त हामी कहाँ छन्, हैन, ती सबै चाहिँ नि तपाईँको चाहिँ नि विश्व सम्पदामा सूचीकृत भए। तर अहिले हामीले चाहिँ नि बनाउँदै गरिरहेको मन्दिर चाहिँ भोलिको दिनमा चाहिँ विश्व सम्पदामा सूचीकृत हुन्छ कि हुँदैन, त्यसको इतिहास बनाउँछ कि बनाउँदैन, हाम्रो चाहिँ नि आउने जेनेरेसनले त्यसबाट चाहिँ आम्दानी स्रोत र उनीहरूको जीवनयापन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नि बुझ्न चाहिँ जरुरी छ। त्यो किन भन्दाखेरि अहिले जति पनि मठ मन्दिरहरू बनिरहेका छन् सिमेन्ट र दन्नी प्रयोगले बनिरहेका छन्। त्यसकारण यो चाहिँ तपाईँहरूले चाहिँ नि हामीले चाहिँ बुझ्नुपर्ने आवश्यकता चाहिँ नि यहाँनिर छ। सिमेन्ट र दन्नी र फाइबरको चाहिँ नि तपाईँको मूर्तिहरू यिनीहरू लङ टर्म छैनन्, यिनीहरू सर्टेन इयरको लागि मात्र हो। त्यसकारण हामीले हाम्रो इतिहास मेटाउनेछौँ। मकहाँ आउनुहुन्छ 1400 वर्ष पुरानो इतिहास, 500 वर्ष पुरानो इतिहास भएको ठाउँ, यसलाई चाहिँ बजेट हालिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। अनि उहाँले पहिल्यै त्यो ठाउँमा सर्टेन मन्दिर संरचना बनाइसकेको हुन्छ। अनि मैले उहाँलाई प्रश्न के गर्छु भन्दाखेरि चाहिँ नि यो तपाईँले चाहिँ नि गरे यो 1400 वर्ष पुरानो, 500 400 वर्ष पुरानो भन्नुभएको छ, अनि यसको चाहिँ प्रमाण के हुन्छ त भोलिको दिनमा भनेर म सोध्छु उहाँलाई। किनभने प्रमाण उहाँ आफैले मेटाइसक्नु भएको छ। किनभने जुन ठाउँमा चाहिँ उहाँले त्यत्रो पुरातात्विक ठाउँमा चाहिँ ढलान गरेर जग लगाएर चाहिँ मन्दिर बनाउँदाखेरि त्यसको अस्तित्व त केही पनि रहेन। त्यसकारण तपाईँ यहाँ जति पनि हुनुहुन्छ उहाँ तपाईँहरू अग्रज व्यक्तिहरूले एउटा सम्पदा जोगाउनु चाहिँ यो सम्पदा चाहिँ यसरी चाहिँ नि जोगाउनु चाहिँ जरुरी छ। यो गुम्बा बनाउँदाखेरि पनि तपाईँको चाहिँ नि जुन माटोमा, हाम्रो माटोमा बनाउनुपर्छ। यो माटोको कुरा भएको कारणले गर्दाखेरि हाम्रो जहाँ छौँ धरातल छौँ त्यही माटोबाट चाहिँ हाम्रो चाहिँ नि अस्तित्व चाहिँ नि हाम्रो मठ मन्दिरहरू चाहिँ हाम्रो आस्था चाहिँ नि जोगाउनुपर्छ भन्ने चाहिँ मूल्य मान्यता चाहिँ हामीले चाहिँ नि राख्नुपर्छ। त्यहाँ गुम्बामा मात्र, गुम्बामा जति चाहिँ हाम्रो चाहिँ सिद्ध पुरुषहरूले ध्यान गरेको छ त्यो माटोभित्र हुन्छ। त्यो चाहिँ नि दन्नी र सिमेन्ट प्रयोग गरेको ठाउँमा चाहिँ हुँदैन। दन्नी त भित्रभित्र खिया लगाएर तपाईँको चाहिँ नि 30-40 वर्षमा त्यो सकिन्छ। त्यसकारण चाहिँ नि यो चाहिँ नि हाम्रो संस्कृति परम्परासँग जोडिएको पाटो भएको कारणले गर्दाखेरि जुन अर्मिकोले जसरी सम्पदा विश्व सम्पदामा चाहिँ नि उहाँले चाहिँ सम्पदा बनायो, त्यस्तो कलाकारहरूले बनायो र अबको कलाकारिता पनि हाम्रै त्यस्तै चाहिँ नि त्यस्तो किसिमले चाहिँ मौलिक शैलीमा नै चाहिँ बनाएर लिएर जानुपर्छ। अहिले पनि तपाईँको मैले यहाँ टुरिज्मसँग जोडिएका व्यक्तित्वहरूको मैले यहाँ नाम सुन्दै गरिराखेरि उदाहरणको रूपमा चाहिँ हाम्रो बसन्तपुरमा चाहिँ नि जुन सानो उदाहरण मात्र हो त्यो चाहिँ होली पूर्णिमाको दिनमा जुन होलीको कार्यक्रम हुन्छ त्यो होलीको चाहिँ जुन चाहिँ नि त्यो जुन प्रोसेसनहरू चाहिँ त्यहाँ चाहिँ नि त्यो ठडाएर चाहिँ नि जानुहुन्छ त्यो गुटियारहरूले बाजागाजासहित, होइन, त्यो ठडाएर जानुहुन्छ उहाँ, त्यसपछि 7 दिनपछि निकाल्नुहुन्छ। तर त्यो बिचको दौरानमा तपाईँको होलीको दिनमा तपाईँको चाहिँ नि अहिले पनि तपाईँको चाहिँ नि 2000 भन्दा बढी चाहिँ नि चाइनिजहरूलाई प्याकेजै बेचेको मैले यो कुराहरू पनि मैले चाहिँ डाटा पाएँ। चाइनिजै चाइनिज थियो भनेपछि तपाईँको त्यो सर्टेन त्यति त्यो उहाँहरू त्यसरी आउँदाखेरि त यहाँ टुरिज्म सेक्टरमा ठुलो चाहिँ नि त्यो बेनिफिट त पायो नि त। भनेपछि तर त्यो गुठीले पाएको अवस्था चाहिँ नि छैन। त्यो गुठीसँग जोडिएका बाजारले, लोक बाजारले हरेकले पाएको अवस्था छैन। अहिले राज्यले चाहिँ कुनै न कुनै सानो कन्ट्रिब्युसन चाहिँ भर गरेको अवस्था छ। तर त्यो कन्ट्रिब्युसनले के गरिदियो भन्दाखेरि चाहिँ नि एउटा काम त बाजा केही समय ठेक्ने र भयो, तर त्यसलाई चाहिँ कमिङ अप जेनेरेसनले चाहिँ नि लिएर जाने अवस्था चाहिँ अझ पनि देखिएको अवस्था छैन। त्यो इन्टरनेसनल ग्लोबल मार्केटमा चाहिँ नि त्यो अपर्च्युनिटी कसरी लिएर जाने भन्ने चाहिँ नि मूलभूत विषय चाहिँ नि हो।
त्यसकारण चाहिँ नि यदि टुरिज्म हामीले बचाउनु पर्छ भने यो जात्रा पात्रा गुठी संरचनाहरूमा पनि हाम्रो चाहिँ टुरिज्म सेक्टरका सम्पूर्ण चाहिँ नि हाम्रो चाहिँ नि आबद्ध व्यक्तित्वहरूको त्योसँग पनि हामी चाहिँ नि जोडिन, त्यसको चाहिँ नि मर्म बुझ्न चाहिँ हामीलाई चाहिँ नि अत्यन्त जरुरी छ जस्तो चाहिँ मलाई चाहिँ नि लाग्छ। र अघि जति पनि हाम्रो चाहिँ नि यहाँ सातै प्रदेशका बाजाहरूको चाहिँ नि उहाँहरूले चाहिँ गर्नुभयो, त्यो जाति समुदाय बिचभित्र रहेको चाहिँ नि कुरा त्यो इतिहासहरू छन्, त्यसलाई संरक्षण गर्न बागमती प्रदेशले चाहिँ नि अहिले चाहिँ नि अस्ति भर्खर क्याबिनेटबाट पनि मैले अक्षय कोषको लगायत विभिन्न चाहिँ त्यो विषयमा चाहिँ नि यो चाहिँ नि अगाडि बढाउन विधेयक ल्याउन सक्ने किसिमको चाहिँ वातावरण क्याबिनेटबाट पास गरेर ल्याएको अवस्था पनि छ। र चाहिँ नि अहिले जुन भाषा विधेयक नेपाल भाषा र तामाङ भाषा सरकारी कामकाजी भाषाको रूपमा चाहिँ नि जुन सरकारले पहिलोपटक यो चाहिँ नि 300 वर्षपछि झन्डै पृथ्वीनारायण शाहपछिको 300 वर्षपछि तपाईँको चाहिँ यो अधिकार प्राप्त गरेछ। जुन दिनदेखि यहाँ भाषा हैन, जुन दिनदेखि यो भाषा चाहिँ नि समुदायहरूको चाहिँ नि भाषा चाहिँ नि यहाँ चाहिँ नि एकल भाषा चाहिँ नि लागू गर्ने र चाहिँ अरू भाषालाई चाहिँ दमन गर्ने किसिमको चाहिँ नि रोक्ने किसिमको प्रयत्न भयो, त्यो दिनदेखि हामी गरिब भयौँ कि। तपाईँ हेर्नु न तामाङको वेशभूषा, गुरुङको वेशभूषा हैन, नेवार कम्युनिटीको वेशभूषा हैन, त्यसले नै थाहा हुन्छ कि कति समृद्ध छ। मठ मन्दिर हेर्नुहोस्, सुनको मठ छाना लगाएछ भनेपछि हामी गरिब अहिले भएका होइनौँ, हाम्रो देश अहिले बिग्रेको, अहिले समृद्धै छ भन्ने कुरा चाहिँ हामीले चाहिँ नि बुझ्नु आवश्यक छ। यो गणतन्त्रमा छ, यो हामी चाहिँ नि सङ्घीयतामा छौँ, यो कुरा चाहिँ हामीले प्रष्ट बुझ्नुपर्छ। आज सङ्घीयता भएको कारणले गर्दाखेरि हामीले यो अधिकार प्राप्त गरेका छौँ। मैले संसदमा पनि बोलेको, सङ्घीयता भएको कारणले गर्दाखेरि म आज चाहिँ नि यहाँ छु, तर सङ्घीयताका पक्षधर नै तपाईँहरू चाहिँ नि एक आपसमा चाहिँ नि झगडा गर्दै हुनुहुन्छ भने सङ्घीयता चाहिँ नि कसरी चाहिँ नि बच्छ त, सङ्घीयता कसरी मजबुत हुन्छ त भन्ने प्रश्न चाहिँ म संसदमै उठाउने पनि गर्छु। त्यसकारण चाहिँ नि राज्यले चाहिँ अबको दिनमा तपाईँको चाहिँ नि नेपाल भाषा र तामाङ भाषाको सरोकारको त्यो उहाँ त्यो विषय मात्र होइन, त्यो बाहेकको अरू चाहिँ नि जुन भाषाहरू जुन चाहिँ उहाँ समुदायहरू माथि आउन नसक्ने भाषाहरू साना साना तल चाहिँ नि भाषाहरूलाई समेत चाहिँ त्यसलाई चाहिँ नि संरक्षण गर्ने हिसाबले बजेट त्यसमा चाहिँ नि बजेट राखेको अवस्थाहरू छ। त्यसकारण चाहिँ मैले यो जुन संस्थालाई पनि म अनुरोध गर्दछु, तपाईँहरूले ती यो बागमती प्रदेशभित्र चाहिँ नि अल्पसङ्ख्यक चाहिँ नि भाषाहरू छन् हैन, ती भाषाहरूलाई पनि तपाईँहरूले चाहिँ नि योजना बनाएर यसरी नै चाहिँ उहाँहरू समुदायलाई चाहिँ नि जोडिएर कार्यक्रमहरू सञ्चालन गर्न सकिने र भाषाको चाहिँ नि तपाईँ भाषाको प्रमोटको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्न सक्ने चाहिँ नि राम्रो बजेटको व्यवस्थापन चाहिँ नि भएको अवस्थाहरू छन्। यो विषयमा चाहिँ तपाईँहरू अलिकति अझ बुझिदिनु भयो भने यसलाई चाहिँ हामी बागमती प्रदेश सहकार्य गरेर म आफै पनि यसमा चाहिँ नि लागि पर्छु। अनि अर्को चाहिँ नि जुन अघि बुद्ध थिएटरको सन्दर्भमा पनि यहाँ कुराहरू चाहिँ नि भएको थियो, म अचम्म पनि परेको थिएँ, यो किन बजेट राखिरहेछ, त्यत्रो राखिरहेछ, किन यो लिन सकिरहेको छैन भन्ने कुराहरू बुझेँ। त्यो भित्रमा चाहिँ नि फेरि चाहिँ धेरै चाहिँ नि यो कुराहरू यहाँ चाहिँ नि भन्नुभन्दा पनि अब चाहिँ नि चाँडोभन्दा चाँडो यसको कार्यक्रमको चाहिँ कसरी खाका तयार पारेर तपाईँहरू आउनुहुन्छ र तत्कालीन त्यो कार्यक्रम अगाडि बढाउने प्रतिबद्धता र त्यहाँ मन्त्रालयबाट चाहिँ गर्नुपर्ने सहयोगहरू म सम्पूर्ण सहयोगहरू त्यहाँ गर्न चाहिँ नि म प्रतिबद्ध छु। र चाहिँ आगामी बजेट चाहिँ तपाईँको अब 10 गतेबाट हामी लगभग क्लोजिङ अवस्थामा पनि हुन्छौँ र त्यो भित्रमा तपाईँहरूले चाहिँ नि जुन किसिमको कार्यक्रमहरू परिकल्पना गर्नुभएको छ, जुन हाम्रो चाहिँ नि यहाँ विभिन्न किसिमको समुदायहरूको चाहिँ जुन यो कल्चरल एक्टिभिटिजहरू, यो म्युजिकहरू बजाउने किसिमको कहाँसम्म तपाईँले चाहिँ नि विचार परिकल्पना गर्नुभएको छ, त्यसको चाहिँ नि पूर्ण बजेट तपाईँले चाहिँ हामीलाई चाहिँ नि योजनाहरू दिनुभयो भने त्यसलाई समावेश गर्ने चाहिँ नि दायित्व, जिम्मेवारी र प्रतिबद्धता पनि म तपाईँहरूप्रति समक्ष चाहिँ नि जाहेर गर्दछु। र चाहिँ नि एकपटक फेरि म तपाईँहरूलाई चाहिँ नि धेरै कुरा चाहिँ नि यो संस्कृति सम्पदा भन्ने बित्तिकै धेरै कुराहरू चाहिँ नि मलाई भन्नु मन लाग्ने, यो कुरा गर्न मन लाग्ने चाहिँ नि भए तापनि यो लिमिटेड छोटो समयमा अझ मैले 10 मिनट बोलिसके भएको कारणले गर्दाखेरि अब यही म चाहिँ टुङ्ग्याएर तपाईँहरूलाई फेरि एकचोटि धन्यवाद गर्दै चाँडोभन्दा चाँडो हाम्रो मन्त्रालयसँग जोडेर काम अगाडि बढाउनु हुन विनम्र अनुरोध गर्दै यहाँ सम्पूर्ण चाहिँ नि हाम्रा चाहिँ कलाकार, सम्पूर्ण चाहिँ नि यो संरक्षणमा चाहिँ लाग्नुभएका सम्पूर्णलाई फेरि एकचोटि म हृदयदेखि नमन गर्दै तपाईँहरूलाई नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सबैजनाले जोरदार ताली बजाइदिनु होला। मन्त्रीज्यूको, मान्यज्यूको प्रतिबद्धता पनि जो रहेको छ। अबको प्रस्तुति तपाईँहरूको माझ फेरि ढिला नगरिकन हामी जोड्न चाहन्छौँ। अबको प्रस्तुति, अबको क्रममा बुद्ध भजन। एकपल्ट फेरि सबैजना जति छौँ हामी सबैले जोरदार तालीले अबको यो अन्तिम प्रस्तुति छ, यो अन्तिम प्रस्तुतिलाई बडो मजाले आनन्द लिनुहोस्। धन्यवाद।
कोटि नमन। तिम्रो शरणमा आयौँ हामी, तिम्रो दर्शन ज्ञान उपदेश हे बुद्ध भगवान, हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन। बुद्धलाई हामी नमन गरौँ, सदा भक्ति चढाऔँ। नजानेर हामी यहाँ दुःखको भुमरीमा फस्यौँ, दुःखबाट मुक्त हुन बुद्धको उपदेश जानौँ। हे बुद्ध भगवान, हे बुद्ध भगवान, तिमीलाई कोटि कोटि नमन। लोभ मोह त्याग्नुपर्छ, त्याग्न सक्नुपर्छ। तिम्रो दुःख यसै हट्छ, जीवन सुखमय हुन्छ। मैत्री करुणा समभावना मनमा जगाउनु पर्छ। बुद्धले यस्तै यस्तै बोधि ज्ञान उपदेश दिन्छ। बुद्धलाई हामी नमन गरौँ, श्रद्धा भक्ति चढाऔँ।
दुःखको कारण पनि छ, यसको निवारण छ, यसको बाटो पनि छ।
धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली बजाइदिनु होला सबैजनाले। कार्यक्रम हामी अन्तिम चरणमा आइपुगेका छौँ र ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको यो सातौं श्रृंखला आजको यो शुक्रबार पनि हजुरहरूको साथ, माया र सद्भावले गर्दा यो सांस्कृतिक संस्थानको प्रेक्षालय बडो भव्य अनि सभ्य तरिकाले सातौं श्रृंखलाको हामी अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिममा मायाको चिनो प्रदान गर्नेछौँ र अन्य अतिथिगणलाई पनि हामी मायाको चिनो प्रदान गर्नेछौँ र मायाको चिनो प्रदान गरिदिनुको लागि म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुनज्यूलाई म स्टेजमा यति बेला आमन्त्रण गर्न चाहन्छु र हाम्रो यस कार्यक्रमका सभाध्यक्ष सांस्कृतिक संस्थानका अध्यक्ष श्री चन्द्र कुमार राई हतुवालीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पञ्चेबाजाको समूहलाई पनि विदाई गर्नेछौँ र हामीले चाहिँ भजनको समूहलाई पनि विदाई गर्नेछौँ र जाँदा जाँदै रैथाने खाना अवलोकन गर्नेछौँ र विशेष गरेर नाटकको समूहलाई पनि हामीले विदाई गर्नेछौँ। प्रमाणपत्र मान्यज्यूको हातबाट वितरण गर्नेछौँ। र अब भने मायाको चिनो ग्रहण गरिदिनुको निमित्त म संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेशका माननीय श्री शैलेन्द्र मान बज्राचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। सानैदेखि समाजसेवामा खट्नुभएका मान्यज्यू पनि हुनुहुन्छ। उहाँको पृष्ठभूमिको विषयमा कुरा गर्दा र यतिको उमेरमा संस्कृति पर्यटन बागमती प्रदेशको मन्त्री हुनु भनेको पनि एउटा अब देशमा केही कुरा परिवर्तनका रेखाहरू देखिँदैछन् भनेर तपाईँ हामीले पनि आशा, भरोसा र विश्वासको दीप कता कता बलिराखेको छ। र अब म मायाको चिनो ग्रहण गरिदिनुको लागि फोटो सेसन चलिराखेको छ। म फोटो सेसनको लागि यहाँनिर हाम्रो प्राविधिक मित्रहरू, क्यामेरा पर्सनहरूलाई पनि आग्रह गरिराखेको छु। र अबको क्रममा म मायाको चिनो ग्रहण गरिदिनुको निमित्त नेपाल पर्यटन बोर्डका कार्यकारी समिति सदस्य श्री ऋषिराम भण्डारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला सबैजनाले। र यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको निमित्त म यति बेला स्टेजमा बोलाउन चाहन्छु, आमन्त्रण गर्न चाहन्छु गृह मन्त्रालयका उपसचिव श्री अमरदीप सुनवारज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र यसै गरी म मायाको चिनो ग्रहण गरिदिनुको लागि फोटो सेसन क्रमिक रूपमा चल्नेछ। हाम्रो क्यामेरा पर्सन, क्यामेरामा खट्नुभएका जति पनि हाम्रो साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई म यो पनि हम्बल रिक्वेस्ट गर्न चाहन्छु। र अब मायाको चिनो ग्रहण गरिदिनुको लागि वरिष्ठ चलचित्र निर्देशक केपी पाठकज्यूलाई पनि, श्री केपी पाठकज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र यसै गरी म हजुरहरूको माझमा यति बेला नाराका अध्यक्ष श्री शिव अधिकारीज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। र मायाको चिनो हाम्रो सांस्कृतिक संस्थानको तर्फबाट महाप्रबन्धकज्यू र अध्यक्षज्यूले चाहिँ प्रदान गरिराख्नु भएको छ र आजको हाम्रो विशिष्ट अतिथि अनि अतिथिगणहरूले चाहिँ अतिथिगणले ग्रहण गरिराख्नु भएको छ। र यो क्रममा हामी फोटो सेसन चलिरहेको छ। र अब यस पश्चात म र यस पश्चात हामी माननीय मन्त्री संस्कृति तथा पर्यटन बागमती प्रदेशका माननीय संस्कृति पर्यटन मन्त्री शैलेन्द्रमान सिमकोटाज्यूको हातबाट हामीले यो प्रमाणपत्र पनि वितरण गर्दैछौँ र उहाँलाई साथ दिनुहुनेछ महाप्रबन्धक र अध्यक्षज्यूले र अन्य अतिथिगणले पनि। भजनबाट बोलाउन चाहन्छु यति बेला बुद्ध शान्ति पार्क निर्माण समितिका चाहिँ शान्तबहादुर शाक्यज्यूलाई चाहिँ हाम्रो प्रतिनिधित्वको रूपमा यो जति पनि छ सम्पूर्ण प्रमाणपत्र ग्रहणको निमित्त हामी अगाडि आइदिनुको लागि आग्रह गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला उहाँको लागि पनि। र हामीले प्रमाणपत्रको क्रमलाई पनि यहाँनिर बिट मारेका छौँ। र हामी यति बेला मैले अगाडि पनि भनेको थिएँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा अनि नेपाल पर्यटन बोर्डको सहकार्यमा तयार पारिएको, सहयोगमा तयार पारिएको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिमा थियौँ हामी यति बेलासम्म। कृपया सबैजना हाम्रो जति पनि अतिथिको रमा बस्नुभएका अतिथिगणलाई हामी अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। अब फोटो सेसन चल्नेछ। अर्को श्रृङ्खलामा यसै गरी भेट हुने बाचा गर्दै छुट्टिन चाहन्छु। धेरै धेरै धन्यवाद।